यो चाहिँ मटन खाना 200को मटन है यो चाहिँ। ल तपाईँले जति खाने अनलिमिटेड पाउनुहुन्छ यहाँ मटन खाना चाहिँ। मटनमा चाहिँ यस्तो पिस हुन्छ। यहाँ चाहिँ के के आउँछ भने चाहिँ तरकारी, दाल, मटन, अचार, सलाद। ल के कस्तो हुन्छ। यो चाहिँ मटन खाना 200 रुपियाँको मटन। यहाँनिर चाहिँ अस्ति नै मैले बफ खाना खाएको थिएँ, अनि 200 रुपियाँको मटन खाना भन्दाखेरि तपाईँहरूले त्यहाँको टेस्ट गर्नु, टेस्ट गर्नु भन्नुभएको थियो। फाइनली आज धेरै दिनपछि आएँ म। मेरो केही टेक्निकल प्रब्लमले गर्दाखेरि मैले भिडियो हाल्नु पाएको छुइनँ। अबदेखि चाहिँ रेगुलर आउँछ। ल अब के कस्तो हुन्छ यहाँ मटनमा यस्तो छ। ल खाइहेरौँ है त के कस्तो हुन्छ मटन खाना। मटनको झोल त ट्वाक्क छ त। यो चाहिँ दाल, मटन चाहिँ खतरा रहेछ त। अहिलेको जमानामा 200मा खसीको मासु, वाउ।
कति दुःख दिन्छ नि त्यसको 4 दिन भयो मेटरमा राख्यो।
यो यहाँको बफ खाना र मटन, ए यहाँको चिकन खाना र मटन खाना चाहिँ बब्बाल लाग्यो।
अनि दाल खानु हुँदैन, खानु हुँदैन कि फुकाउँछ नेवारहरूको खास डल्ले एकजनाले बारे हुन्छ नि होइन, हाम्रो त त्यस्तो होइन, नेवार भए पनि सबै छेत्री बाहुन।
होइन, सबैजना गाउँ गए साथीहरू,
तपाईँ कहिले जाने?
म नजाने होला, सबै हाम्रो यतै हुन्छन्। त्यही भएर
खाना हालौँ।
एकछिनमा दिदी। मटनको रस चाहिँ वाउ। तपाईँहरूले यो ठाउँमा को लोकेसनमा फुल जानकारी जान्नु मन छ भने भिडियो लास्टसम्म हेरिदिनु होला। तरकारी मिठो छ।
मासु दाइ के को खाने आज?
मलाई रस मात्रै हाल्थ्यो भाइ मटनको। भयो। यो खाना खाने ठाउँको लोकेसन चाहिँ ठ्याक्कै एक्ज्याक्टली कहाँनिर भन्दाखेरि उ त्यो चाहिँ चापागाउँ दोबाटो हो। त्यो चापागाउँ दोबाटो चोकबाट ठ्याक्क अलिकति यता आएपछि यो बनेपाली भोजनालय हो त। ल, यहाँ पनि हामीले पहिला सुरु भेज र चिकन खाना के अरे बफ र चिकन खाना खाइसकेर टेस्ट गरेका थियौँ। अनि यहाँ 200 रुपियाँमा मटन खाना भनेको थियो र तपाईँहरूले के कस्तो हुन्छ ट्राई गर्नु मटन खानाको पनि भनेर धेरै रिक्वेस्ट आएको थियो। त्यही भएर आज मटन खाना टेस्ट गरेर देखाउँदैछु। र तपाईँ पनि यो चापागाउँ छेउतिरै बस्नुहुन्छ भने एकचोटि आएर अवश्य ट्राई गर्नु है त। ल, thank you for watching guys, लास्टसम्म हेरिदिनु भएकोमा बाई बाई, अर्को भिडियोमा भेटौँला।